सिफारिस यहाँबाट अड्छ।
यसलाई यसो विषयवस्तुलाई आज चाहिँ टङ्गाउनै परेन, अर्को
तिमीहरूको बुद्धि कहिले आउला?
तपाईँले नकाटे नि कसरी काट्ने?
दिन अरे हुन्छ।
होइन, बोल्छु, यो आरोप लाउनु बाँकी छ।
अब
मेयरले काट्छ मान्छे भन्छ, मेयरका मान्छे जातिवृत्ति अन्याय
अब बाटा कुरा भोलि दिन गरौँला। आज स्वास्थ्य चौकीको निर्णय गर्नुपर्छ।
अब अहिलेको कुरा राम्रो पोइन्ट आइदियो त्यति।
निर्णय
गर तिमीहरूले फेरि।
6 नम्बर र 7 नम्बर, 1 नम्बरलाई सेन्टर भएर कहाँ जाँदो रहेछ भोलि होला।
त्यही होइन मैले एउटा कुरा भन्दा थाहा
होइन, मौलाई नै हाले हुन्छ।
6 नम्बर मधुबनीसम्म पर्छ के कहाँ
के अनि
जहाँ जनसङ्ख्या छैन त्यो ठाउँमा बनाएर कुनै अर्थ पनि छैन कि यतिको
तिलारको याद छ होला नि, तिलारमा के भयो? डाँडामा लगेर बनायो, कोही जाँदै जाँदैन, अनि के गर्ने?
जनसङ्ख्या हेरौँ न, जनसङ्ख्या गनौँ न पहिला।
स्वास्थ्य चौकी कहाँ हुन त्यहाँ पहिला बन्छ बन्छ हुन्छ, जग्गा पुग्छ, राम्रो छ भनेदेखि दिने नत्र नदिने त मान्छे
होइन बाबा, यताका उठ्यो नउठ्यो यसै विजय भयो, उठेछ भने त्यो पनि जान पर्यो। हामी त तिमी जान्नौ।
भनिन्छ, म दिन्छु भन्छ नि त। तिमीलाई डाँडा भन्छ होइन, सुन,
दर्शकबिन नमस्कार, सचेत न्युजमा स्वागत छ। म राजन पौडेल। केही समय अगाडि हेर्नुभएको विवाद कहाँको होला, केका लागि होला, को को होलान् यी विवाद गर्ने? तपाईहरूको मनमा यस्तै यस्तै कुराहरू खेलिरहेको पक्कै होला। यो विवाद कतैको नभएर पर्वतको कुस्मा नगरपालिका 9 को कार्यालयमा आयोजना गरिएको आम भेलामा भएको जनप्रतिनिधि सँगै स्थानीयको हो। अब विवाद के को होला? यो विवाद हो एक पक्षीय स्थानीय जनता वार्डका सबै जनतालाई पाएक पर्ने ठाउँमा स्वास्थ्य चौकी बन्नुपर्छ र अर्को पक्षीय जनता स्वास्थ्य चौकीलाई जहाँ जग्गा दिएको हो त्यही ठाउँमा बन्नुपर्छ भन्ने आशयको विचार प्रस्तुत गरेका छन्।
चाहना हुनु स्वाभाविकै हो, किन भन्दाखेरि आफूलाई नजिक पर्ने, पाएक पर्ने, टाढा पर्ने होइन, यी कुराहरू उठ्नु चाहिँ अहिलेको परिवेशमा त्यति नराम्रो पनि होइन। किन भन्दाखेरि यो चेतनाको विकास पनि हो, हामी पनि त्यसमा सहभागिता भयौँ र हाम्रो पनि स्वामित्व छ भनेर अनुभूति गर्ने अवस्था पनि यो हो। र यसलाई हामीले लाँदै जाँदाखेरि हामी कहिलेकाहीँ के पनि हुन्छौँ भन्दाखेरि हाम्रा व्यक्तिगत कुराहरू, व्यक्तिगत समस्याहरूसँग पनि कतै कतै छोइन पनि पुग्छौँ हामी। तर हामी सामाजिक क्षेत्रमा उभिरहँदाखेरि ती सबै कुरालाई निमित्यान्न गरेर हामी उभिन जरुरत हुन्छ। किन भन्दाखेरि हाम्रो कटुवा चौपारीको संरचना 1 देखि 9 सम्मको संरचना त्यति नमिल्दो र त्यति अप्ठ्यारो भूगोल परेको वार्ड नै छैन। हामी करिब करिब आधी घन्टामा हाम्रो यो कटुवा चौपारीको 9 नम्बर वार्ड घुम्न सकिने अवस्था छ। भनिन्छ, म दिन्छु भन्छ नि त। तिमीलाई डाँडा भन्छ होइन, सुन, होइन, सेन्टरबाट 9 नम्बरलाई जोड्ने हो भने बान्ने सेन्टर ल पूर्व पश्चिमको 9 नम्बर र 7 नम्बर, 1 नम्बरलाई सेन्टरबाट कहाँ जाँदो रहेछ भोलि होला। होइन, मौलाई नै हाले हुन्छ।
कटुवा चौपारी 9मा नगरपालिकाको तथ्याङ्क अनुसार जम्मा घरधुरी 490 मध्ये पुरुषको संख्या 917, महिला 1130 रहेको छ भने यो वार्डको क्षेत्रफल 2.944 वर्ग किमी रहेको छ। जम्मा 2047 जनसङ्ख्या रहेको वार्डमा करिब 70% आम नागरिकलाई पाएक नै नपर्ने र मापदण्डै नपुगेको ठाउँमा अहिले स्वास्थ्य चौकी निर्माण हुन लागेको बताइएको छ। अन्य कुनै पनि ठाउँमा स्वास्थ्य चौकीलाई पुग्ने जग्गा नभएकाले बान्नाचे भन्ने ठाउँमा स्वास्थ्य चौकी निर्माण हुन लागेको जग्गादाता सो क्षेत्रका स्थानीय सहित वार्ड अध्यक्षले पनि त्यही ठाउँमा बनाउनु पर्ने धारणा राखेका छन्।
कटुवा चौपारी स्वास्थ्य चौकीमा भवन निर्माण सम्बन्धमा व्यापक एउटा छलफल राखियो। दुई पक्ष, एउटा साबिक कटुवा चौपारी स्वास्थ्य चौकी रहेको पातीकान्ला भन्ने ठाउँमा सार्न हुन्न भन्ने एक पक्ष थियो भने जग्गा दानबाट आएको जग्गा साबिक वार्ड नम्बर 2 को बान्नाचे भन्ने ठाउँमा बनाऊ 2 रोपनी जग्गामा भवन निर्माण गराउने भनेर वडा समितिले गरेको निर्णयमा एक पक्ष थियो। यी दुवै पक्ष बिच तर्क वितर्क चल्दाखेरि पाएक पर्ने ठाउँ हटाउन पाइन्न, सेन्टर यही हो भनेर अनि यता पक्षकाले ल गोकुल लामिछाने वा राजन लामिछाने छ नागरिकतामा, उहाँले म दिन्छु 1 रोपनी जग्गा भनेर ल जग्गा दिएको खण्डमा लाल पूजा लिएर त्यहीँ बनाउने भनेर यहाँका आजका उपस्थित भएका सबैले अनुमति दिनुभएको छ। यदि जग्गा पास भएर उपयुक्त स्थानमा स्वास्थ्य चौकी भवन इन्जिनियरिङ दृष्टिकोणबाट बन्ने ठाउँ भएर भोलि इन्जिनियरले फालिदियो भने एउटा जिम्मेवारी हुँदैन फेरि, र त्यस्तो रहेछ भने अहिले उसले दिएको जग्गाबाट नै जग्गामा स्वास्थ्य चौकी निर्माण गर्न हामीले वडाले सिफारिस गर्छौँ।
जग्गा लाल पूर्जा ल्याउनुहोस्, बाँकी कुरा पछि छलफल हुन्छ। ल, जग्गा
अनि बुझ्नुभयो तपाईँहरूले, बनाउने नियत ठाउँमा बनाउने नियत हो कि होइन भनेर?
लाल पूर्जा नभइकन हुन्न भाइ, त्यो कुरो कसैले हुँदैन, निर्णय गरेर हुँदैन।
निर्णय केलाई गर्ने त नि, पूर्जै नभइकन।
त्यस्ता निर्णय म 50 चोटि गरेको छु।
हेलो, पहिला निर्णय भएर सुन्नु न, पहिला निर्णय भएर उहाँको जग्गा लिनुभयो कि लाल पूर्जा बनाएर निर्णय गर्नुभयो तपाईँले? कहाँ भएको भएर हो? पहिला निर्णय गरेर लिएको होइन? नचाहिने कुरा गर्नुहुन्छ। चारवटा सर्वदलीय दल बसेर निर्णय गरेर जग्गा लिएको होइन?
लाल पूर्जा बनाएर बल्ल
लाल पूर्जा त छ नि, तर उसको नाममा छ।
पहिले उनी आएका पहिले लाल पूर्जा नहुने
अहिले यताकाले विरोध गरिन्न। ल
ल, पूर्जा बनेपछि विरोधै छैन।
पूर्जा बनेपछि त्यही बन्ने हो। हामी पूर्जा लिएर पो यता बन्नुपर्छ होइन, हामी पूर्जा लिएर बन्नुपर्छ भनेका छौँ।
हामी पूर्जासहित, हामी विकल्पसहित गएर चाहिँ बन्नुपर्छ भनेको हो।
त्यताकाले पूर्जा लिएर हामी निर्णय अर्कै भवन बनाउँछ ल, अर्कै भवन
गरौँला, तपाईँ हामीले के फरक पर्यो? हामी अर्को बनाउँला त, के फरक पर्दैन।
बनाउनु कहाँ बनाउनु, एउटा मेन चाहिँ सेन्टरमा बनाम, अरू घर घरै बनाउनु केही भएन के।
एक नम्बरदेखि एउटा
एक नम्बरलाई सोधौँ न, यहाँ छन् कोलाई त्यति पाइ पर्छ त्यता।
किनभने कालीमाटी को कालीमाटी 10 नम्बर हो कालीमाटी।
म बस्ने ठाउँ त कालीमाटी 10 नम्बर त होइन नि।
अनि कसरी टाढा भयो त? रोडै नाप्नुहोस् त नि।
9 नम्बरलाई जोड्ने हो भने
तर अर्को पक्षका स्थानीयले भने अहिले नै भएको स्वास्थ्य चौकीको जग्गा 10 आना भएको तर त्यसलाई 5 आना मात्रै भएको भनी भ्रम सिर्जना गरिएको बताएका छन्। सबैलाई पाएक पर्ने ठाउँमा नै बन्नुपर्ने धारणा राख्दै आफूले स्वास्थ्य चौकीलाई आवश्यक पर्ने जग्गा दिन तयार रहेको समाजसेवी राजन लामिछानेले बताएका छन्।
यहाँ आज कटुवा चौपारीमा स्वास्थ्य चौकी भवनको सवालमा चाहिँ केही छलफल छ, बहस छ, भेला छ। यसमा चाहिँ कसो भएर रहेछ भने योभन्दा पहिला स्वास्थ्य चौकीलाई चाहिँ 2066 कि 65 कति सालमा गाउँको भूगोल र जनसङ्ख्या एकातिर र स्वास्थ्य चौकीको लाल पूर्जा अर्को छुट्टै कुनामा, जब भूगोललाई र पनि जनसङ्ख्यालाई पनि पाएक नपरेको ठाउँमा रहेछ। आज त्यसैको बहस छ। अब त्यो ठाउँ चाहिँ यो स्वास्थ्य सेवा भनेको कस्तो रहेछ भने एकदमै चाहिँ गम्भीर रहेछ।
शिक्षा र स्वास्थ्य भनेको सबैलाई पाएक पर्ने ठाउँ
पाएक पर्ने, भूगोल र जनसङ्ख्याको बिचमा पाएक पर्ने ठाउँ नै हुनुपर्ने रहेछ। अब त्यो मानेमा त्यो ठाउँ चाहिँ अपायक भएको हुनाले मैले चाहिँ
सबैलाई पाएक पर्ने
त्योभन्दा अझै बढी पाएक पर्ने ठाउँ बन्छ भनेदेखि, स्वास्थ्य चौकीको भवन बन्छ भनेदेखि मैले 1 रोपनी जग्गा दिन म तयार छु।
त्यो पक्का पनि त्यस्तो चाहिँ सबैलाई पाएक पर्ने अवस्था देखिएको छैन। तापनि कस्तो छ भन्दा यता र उता भनेर यो विभाजित मानसिकता गर्नुभन्दा यो कुनोपा 9 सानो भूगोल भएको हुनाले हाम्रो भनिसकियो यो चाहिँ पिपलटारी, मुडीकुवा, शङ्कर पोखरी, थापठानका केही यहाँ सेवाग्राहीहरू पनि आएर सेवा लिइरहनु भएको छ। त्यसलाई मध्यनजर गरेर यसलाई यो स्वास्थ्य अहिले भइरहेको स्वास्थ्य सेवालाई निरन्तरता दिँदै अब बन्ने भवन र अब बन्ने सेवा सुविधालाई पनि सबैको पहुँच र भूगोलको पनि सबै बिच परोस् भन्ने आशा गर्दछु।
यहाँ तपाईँहरूले निर्णय गराएर पठाउने हुनुहुन्छ। यो हिसाबमा सबैलाई पाएक पर्ने हिसाबले हामीले अहिले यहाँ भएको स्वास्थ्य चौकीमा हामी त अघिल्लो पटक नै भनेको केही पैसा हामीले उठाएर हाम्रा कारणले असुविधा कसैलाई पर्छ भने त्यो जग्गा पाइन्छ भने बरु पैसा हामीले थपेर भए पनि किनेर भए पनि गराऊँ, हामी त भनेका त्यही नै हो। रहेको कुरा अब भेगीय हिसाबको कुरा भयो। अहिलेसम्म त कस्तो देखिएछ भने यहाँदेखि यता मात्रै देखिएछ, हरेक कुरामा यता मात्रै देखिएछ। ल यता तपाईँहरूले एउटा मलाई देखाइदिनुहोस्, ल तेरो ठाउँमा अथवा यो भेगमा चाहिँ यति गरेका छौँ, यसको चाहिँ विरोध तैँले किन गरिस्, भेगीय कुरै नगर भन्न सक्नु पऱ्यो तपाईँहरूले।
कटुवा चौपारी 9मा विकास निर्माणका विषयमा ओल्लो फाँट र पल्लो फाँट भन्दै किट्टाकाट नै गरेर केही वर्ष यतादेखि विवाद हुँदै आएको स्थानीयको भनाइ छ। स्थानीयले वार्डले समान रूपमा नहेरी एकातर्फ मात्रै हेरेको भनाइ राख्दा वार्ड अध्यक्ष राम शर्मा लामिछाने यसरी प्रस्तुत भएका छन्।
सिफारिस यहाँबाट अड्छ।
यसलाई यसो विषयवस्तुलाई आज चाहिँ बन्द नै परेन,
तिमीहरूको बुद्धि कहिले आउला?
तपाईँले नकाटे नि कसरी काट्यो?
अरू विषयमा होइन, बोल्छु, यो आरोप लाउनु
300 मिटर बनाइदियो।
अब
बाँकी छ। मेयरले काट्नु जाऊ भन्छु, भन्छु। मेयरका मान्छे जातिवृत्ति गर्ने
अब बाटा कुरा भोलितिर गरौँला। आज स्वास्थ्य चौकीको निर्णय गर्नुपर्छ।
अब अहिलेको कुरा राम्रो पोइन्ट आइछ त्यति।
गर मैले फेरि
निर्णय भयो
यो
कुरा लाउने होइन, अझै छ त्यहाँ दिमागमा हेर्नु।
अब आइतबार चाहिँ पास
कस्तो यस्ता लाउनु, न त्यो बन्नु न त्यो बन्नु हो कि होइन? त्यो वडाको हो कि होइन ल भन्नु त। देवपूजाबाट सेउली बजार वडा हो कि होइन?
यहाँ चाहिँ सिफारिस त्यो बडरे पार्क पनि भएर त्यो बाटो पनि यहाँ भएको।
वडाको कुरै होइन क्या, यहाँका मान्छे हुन् जो गाउँके हुन् तिनीहरूले
अरू अब यसो
हटिया अघिल्लो वर्ष हटियामा पार्कको पैसा आएको थियो 25 लाख, त्यो कसले काट्यो?
काटेका होइनन्। वडाको मैले कुरै अरेन।
त्यो खोलाउनु न पहिले। त्यो पार्क कसले खालो?
बडरे पार्कको चाहिँ 20 लाख रुपियाँ
प्रत्यक्ष जोडिएको मान्छे छु म त्यहाँ त्यो पार्कमा।
होइन, मधुबनी 50 लाख कसले काट्यो त पनि भन्नुहोस्।
पैसा हाल्नेदेखि पैसा पार्नेदेखि
मधुबनी बाटाको 50 लाख कसले काट्यो? काट्ने शक्ति भएको यहाँ को छ त्यो बुझेर मात्र बोल्नुहोस् के। काट्ने शक्ति त्यो नगरपालिका कसले चलाइछ?
गाउँमा विकासका लागि आएका
त्यो नगरपालिका कसले चलाइछ? म तपाईँलाई छाती खोलेर चिरेर
हो त। अनि कसले काट्यो? त्यो खोला पैसा काटेका।
होइन,
थाहा छ तपाईँहरूलाई
छैन छैन होइन, यो
मैले त त्यो पार्कको पैसा पार्नेदेखि लिएर समितिको सम्पन्नहरू समिति बनाउने बेला कसले काट्यो त्यो पैसा?
होइन, तपाईँहरू के भन्नुहोस्, के भन्नुपर्छ भन्नुहोस् क्या।
पार्कको पैसा
त्यत्रो वडालाई समृद्धि हुने काटेर अहिले न 300 मिटर बनाइदियो न त्यो भयो।
हो नि, आरोप लाउनु मिल्दैन।
ल हेर्नु यस्तो छ हाम्रो वडा।
होइन,
उहाँहरूले समात्न सक्नु पर्यो कि वडा अध्यक्ष तपाईँहरू हुनुहुन्छ
समात्न अन्त्य नि रामचन्द्र जोशी लखुवाले जानुहोस् भन्दै नाममा मैले सही छ, उहाँ हेर्नुहोस् स्वस्थानी रिजालले ल्याएर नाम देखाइदिनु छैन भन्ने
होइन? हामीले नि हेरेको छ तर यहाँ।
जातिवृत्ति अनि रामचन्द्र जोशी कसको होला जानुहोस्, कसलाई भोट हाल्नु थियो कि एक छाप लाउनु थियो वडालाई मात्रै?
अहिले भइरहेको स्वास्थ्य चौकीबाट कटुवा चौपारीका मात्र नभई पिपलटारी, शङ्करपोखरी, नुवारा लगायतका नागरिकले पनि सेवा लिन आउने गरेका छन्। जे होस्, हामी कसैको पक्ष र कसैको विपक्षमा उभिनु छैन। त्यसैले हामीलाई यति थाहा छ कि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विकास निर्माणका विषयमा समाज नै भाँडिने गरी राजनीति नगरी सबै नागरिकले समान रूपमा सेवा पाउने गरी विकास गरिनुपर्छ। हवस् त, यस विषयमा पुनः आवश्यक फलो गर्ने नै छौँ। नमस्कार।